नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? Option A Langtang, option B Makalu, option C Manaslu, option D Khumbu. साथीहरू, यो भिडियोलाई पज गरेर यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। र यो हल्का विवादास्पद टाइपको प्रश्न भएको हुनाले धेरैजनालाई यसमा कन्फ्युजन हुन्छ। हो, त्यो कन्फ्युजन दूर गर्नको लागि यो भिडियो बनाउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो प्रश्न चाहिँ धेरै पटक रिपिटेडली सोधिएको छ, नायब सुब्बामा, शाखा अधिकृतमा, अधिकृत क्याडेट, निमावि शिक्षक 2080 सालमा, त्यसैगरी कर्मचारी सञ्चय कोष पाँचौं तहको 2080 सालमा यो प्रश्न सोधिएको छ। र यसमा म्याक्सिमम स्टुडेन्टलाई यो लाङटाङ र खुम्बुमा कन्फ्युजन हुन्छ है। यहाँ चाहिँ तपाईहरुले के विचार गर्नु पर्यो त, लामो लाङटाङ होइन, जस्तै लाङटाङ लामो यसरी चाहिँ याद गर्न सजिलो हुन्छ नि, तर एउटा त्यहाँ अर्को शब्द थप्नु पर्यो होइन भनेर। लामो लाङटाङ होइन, त्यसो भए लामो लाङटाङ नभएपछि लाङटाङ के भयो त, ठुलो भयो। ठुलो सोध्यो भने लाङटाङ। अब चाहिँ कन्फ्युजनमा नपर्नु होला है साथीहरू। ठुलो यहाँ अन्तिमको यो ल लाङटाङ यसरी बुझ्दा हुन्छ। कति किलोमिटर त? 20 किलोमिटर, 20 किलोमिटर है। त्यसरी अब ठुलो यो भइसकेपछि लामो चाहिँ खुम्बु, लामो चाहिँ खुम्बु कति किलोमिटर त? 32 किलोमिटर। अब तपाईहरुको मनमा त्यसो भए खुम्बु नै ठुलो र लामो दुइटै हुनुपर्ने हो, किनभने यो त 32 किलोमिटर छ। एक्चुअलमा साथीहरू लम्बाइको केसमा लेन्थ बढी म्याटर गर्छ, तर ठुलोको केसमा लेन्थ, ब्रेथ, एरिया, भोल्युम सबै म्याटर गर्छ क्या। त्यही भएर नेपालको सबैभन्दा ठुलो हिमनदी सोध्यो भने लाङटाङ। कसरी सम्झिने त? लामो लाङटाङ होइन, त्यही भएर लामो चाहिँ खुम्बु भयो, ठुलो चाहिँ लाङटाङ भयो। नभए यसरी पनि ठुलो यहाँ लबाट लाङटाङ बुझ्नुभयो नि। अब यहाँ लामो खुम्बु लाखु भनेर सम्झिँदा हुन्छ है। हो, यसरी चाहिँ यो विवादास्पद प्रश्नहरू तपाईहरुको इक्जाममा प्रायः जसो सोधिरहेको हुन्छ। हो, त्यस्तै विवादास्पद प्रश्नको समाधानको लागि तपाईहरु अझै भिडियोहरू चाहँदै हुनुहुन्छ भने यो भिडियोलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।